नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आज बक्खु लगाएर चाहिँ होइन आफ्नो गाउँघरमा सिस्नो टिप्न आएको छु। यो चाहिँ सिस्नो, तपाईँको चाहिँ सिस्नो, यो चाहिँ सर्लक्क आज सिस्नो पकाएर चाहिँ खाएर चाहिँ यहाँ मेरो एउटा सानो भतिज छ, भतिजो छोरो। हाई भन्दै नि त भतिज छोरो, हाई गर। के ह्याङ अरे, हात हल्लाएर हाई गर न। Very good. यो मेरो चाहिँ भतिजो छोरो हो। तपाईँहरूलाई अब यहाँनिर चाहिँ सर्लक्कै बस्छ ऊ पारि पारि मेरो गाउँघरमा होइन, कस्तो दामी रमाइलो छ भ्यूहरू। र पारि कति छहारै छहार छन्, त्यहाँनिर खोलाहरू कसरी बगेका छन् यसरी सर्लक्क।
एक दामको मेथी नि दुई दामको जिरा झम्के मायालुलाई,
यो चाहिँ हाम्रो गाउँठाउँहरू यसरी सिस्नो टिपेर यो माथिसम्म हजुरलाई म फेरि पछि पछि देखाउँछु हजुरलाई कसरी पकाउँछौँ।
तिन दामको लसुन झम्के मायालुलाई, पामधरे मेला नि भेट भएको बेला झम्के मायालुलाई, एकैछिन बसौँ झम्के मायालुलाई, एकैछिन बसौँ झम्के मायालुलाई।
आज चाहिँ सिस्नो गम गम खाने हो, सिस्नो झ्याम्म मोटाएर चाहिँ जाने हो होइन त भतिज? भतिज छोरा, ल एकचोटि भनिदेऊ त तिम्रो नाम के अरे? गौतम के? गौतम गुरुङ। भाइको नाम? आच गोकुल। भाइको नाम गोकुल। यो पक्रे पक्रे छोरा, यो पक्रे त छोरो। यसलाई चाहिँ काम्टा चिम्टा यो सिस्नो टिप्ने, पक्रि ल छोरा ल। यसलाई अब म सिस्नो यो चाहिँ सिस्नो बहिनीको एकदम मजा भयो।
झम्के मायालुलाई, सुदिनले हो कि कुदिनले हो कि झम्के मायालुलाई, फेरि भेटेको झम्के मायालुलाई,
यहाँनिर यसरी राख्ने, यहाँनिर राख्ने, यसरी सर्लक्कै। अनि यहाँनिर यो चाहिँ अघि पानी आएको थियो, त्यो पानीले गर्दाखेरि अलिअलि तल खसिरहेको छ। छैन यो चाहिँ सिस्नो टिप्ने ठाउँ होइन।
फेरि भेटेको झम्के मायालुलाई।
राखे छोरा ल त्यहाँ। यो चाहिँ मेरो भतिजो छोरो है, भतिजो छोरो यहाँ आज मसँग एकदम खुसी भएर छोरो हाँस, ए नगर्ने यसो छोरो, हेर्न मेरो एकचोटि हाँस हाँस भतिज, हाँस न, आमामा फेरि हाँस त, हाँस न। गुड। मेरो भतिजो छोरो साह्रै मजाले हाँस्छ मसँग आज साथी। अनि यहाँ मेरो भतिजो छोरोसँग आज म सिस्नो टिप्न आएको छु। यसरी यो सिस्नो
खैरीमा खेतको नि पर्खालै भत्क्यो झम्के मायालुलाई, साँढेलाई जुधाउँदा झम्के मायालुलाई, दिन पनि बित्यो नि रात पनि बित्यो झम्के मायालुलाई, तिम्रो मन बुझाउँदा झम्के मायालुलाई, तिम्रो मन बुझाउँदा झम्के मायालुलाई।
पकाएर चाहिँ आज सर्लक्कै यो पाखैभरि सिस्नै सिस्नो। यो चाहिँ मकैबारी। भतिज हजुर भन न यार भतिज, अनि तिमीलाई सिस्नो कतिको मिठो लाग्छ? कतिको खान्छौ हो? हो र? अनि माथि को आयो घन्टी? पुई सिस्नो टिपेको हो त्यो मलाई।
झम्के मायालुलाई, कैँची बाकसको झम्के मायालुलाई, कैँची बाकस खोलीमा हेरे झम्के मायालुलाई, छ माया बाकसको झम्के मायालुलाई, छ माया बाकसको झम्के मायालुलाई।
ल अब सिस्नो चाहिँ सर्लक्कै यति टिप्यो अहिलेको बसाइमा होइन। यहाँ मेरो भतिजो छोरो पनि यहाँ छ मसँगै, अघिदेखिको यहाँ टक्रक्कै म चाहिँ बसेँ यसरी सर्लक्कै यसरी बस्यो। छोरोले त नि यो सिस्नो चाहिँ हामीले यति टिपेका छौँ आज। सिस्नो कति टिप्यो छोरा हामीले? सिस्नोले पोल्यो होइन हामीलाई हो कि? तिमीलाई कहाँ पोल्यो अरे?
हिमालय चुलिनी त्यो पल्लोपट्टि झम्के मायालुलाई, ढुङ्गाको थपना झम्के मायालुलाई, किरेमा होला नि कसमै होला झम्के मायालुलाई, तिम्रै छ सपना झम्के मायालुलाई, तिम्रै छ सपना झम्के मायालुलाई।
ए ल अब हामीले चाहिँ सिस्नो टिपिसकेका छौँ। अब एकछिनमा हजुरहरूलाई बनाएर देखाइनेछौँ है त। अनि कसरी खानेकुरो भन्ने पनि हामी सिकाउनेछौँ तपाईँहरूलाई। हेर्नुहोस् कस्तो सुन्दर ठाउँ हाम्रो, तल तल खोला बगेको भर्याङ झर्ना ठाउँ। हाम्रो गाउँघर कतिको सुन्दर छ भनिदिनु होला तपाईँहरूले कमेन्ट गरिदिनु होला।
नखोल्नु न। मकैको ठेक्लो भात पनि रेडी भइसकेको छ। लु सर्लक्क हान्दा दिदी कुरुक कुरुक। औ यो चाहिँ सिस्नो र भात।
उरुरु गर्छ नि ढुकुरै जोडी झम्के मायालुलाई, तोरीको पाजैमा झम्के मायालुलाई। भात पकाइराख नि दुध तताइराख झम्के मायालुलाई, मै आउला साँझैमा झम्के मायालुलाई, मै आउला साँझैमा झम्के मायालुलाई।
यो सिस्नुको विशेषता चाहिँ के हो नि मामा, एउटा भनिदिनु न।
भनेको यो हाम्रो बुवा मम्मीहरूले पहिले चाहिँ सिस्नी मात्रै खाएर बाँचेका भनेपछि यसलाई भिटामिन ए भनिन्छ तोकिया विश्वमा है।
सिस्नुको भेरी गुड, एकदमै राइट। ल ठिक छ।
आँखा पनि तिरो हुन्छ भन्छ फेरि यसले,
आँखा मात्रै तिखो नभएर
मासु पनि यसमा पर्छ अरे, फेरि किरा कति हुन्छ।
खायो गाईले नि के भनौँ मैले झम्के
त्यही भएर सबैको रहस्य भेटाइन्छ।
अनि
मायालुलाई, जौ खायो खसीले झम्के मायालुलाई, तिम्रो र मेरो नि यो चोखो माया
वर्षमा एक वर्षमा 3 धार्नी जति किरा खाइन्छ। वर्षमा 3 धार्नी किरा चाहिँ मासु खाइन्छ
तिन धार्नीमा कति किलो हुन्छ?
झम्के मायालुलाई, लेखौँ न मसीले
धार्नीमा 3 धार्नीमा
एक धार्नीमा कति हुन्छ?
झम्के मायालुलाई,
7.5 केजी हुन्छ।
तिन धार्नीमा
7.5 केजी मासु एक वर्षमा खाइने रहेछ सिस्नो खायो भने है।
सिस्नो चाहिँ कन्टिन्यू खानु पर्यो, एक वर्ष खानु पर्यो।
कन्टिन्यू खानु, मासु पनि खाइयो, सागसब्जी पनि खाइयो,
धेरै राम्रो।
पातले वनको नि
खाइयो।
कान्छीको चाहिँ के छ त यसमा रोइला?
झम्के मायालुलाई, दाँतैले फोरेर झम्के मायालुलाई, तिम्रो र मेरो नि यो चोखो माया झम्के मायालुलाई, राखौँ है कोरेर झम्के मायालुलाई,
गफ फेर्न फेरि अहिले जाम छैन। कान्छीले कहिले भन्नु जान्छ र? अँ
राखौँ है कोरेर झम्के मायालुलाई, लेखौँ न मसीले झम्के मायालुलाई, राखौँ है कोरेर झम्के मायालुलाई, लेखौँ न मसीले झम्के मायालुलाई, राखौँ है कोरेर झम्के मायालुलाई।
धेरै राम्रो। जाँड तान खानु भएन, सिस्नो र भात खानु, ल कुनै चौरमा पड्काएर सानो खाने एनआइसीले गर्दाखेरि मैले मजा है मायालु मेरो हो नि त बच्चा। अब त पाउनु पनि पऱ्यो नि त अनि।